घर चाहिँ तुलसीपुर हो, मेरो नाम सुस्मा बिक हो।
अब यहाँले यो कपडा ब्याङ्क रेखदेख गर्नुहुन्छ होइन दिनभरि।
हजुर,
अब यस्तो व्यस्त बजारमा, व्यस्त समाजमा तपाईँलाई यो कपडा ब्याङ्क हेर्नुपर्छ भनेर यो भावना कसरी जाग्यो, के लाग्यो?
मलाई चाहिँ एउटा म पनि एउटा होइन सहयोग भावनाको हो। म पनि एउटा सहयोग भावनाकै आफ्नो श्रीमान पनि गुमाएँ, क्यान्सर भएको, सहयोग भावनाकै लागेर मलाई पनि चाहियो भने मलाई त्यस्तो अब आफ्नो पनि होइन व्यापार पनि गरिरहेको छु सहयोग भावनाको। गरिब दुखीलाई पनि ठिकै छ, कपडाहरू पनि लगिरहनु भएको छ, दिइरहनु भएको छ, जाडोमा पनि आएर कति पनि लगिरहनु भएको छ। म त्यसैमा खुसी छु। मलाई केही पनि त्यस्तो केही त्यस्तो चाहिन, एकदम म खुसी छु यसमा चाहिँ।
अरूलाई सहयोग गर्न पाउँदा खुसी लाग्छ, त्यसैले समय निकालेर पनि बस्नुहुन्छ यहाँ।
हजुर, मलाई चाहिँ अझै पनि मैले आफ्नो एक महिना खानेमा आधा महिना खाएर पनि, किनभने मैले सहयोग भावना मलाई अझै छ नि, सरज्यूले जहाँ गए पनि म त्यसमा जान तयार छु। जति गरिब दुखी हुनुहुन्छ नि आफूले एक महिना खाने भए पनि आधा महिना दिन पनि तयार छु। जस्तै म पनि त्यसमा चाहिँ सहयोग भावनामा म खुसी छु।
अब यहाँले फलफुल व्यवसाय पनि गर्नुहुन्छ, सँगसँगै व्यवसाय अनि यता यो कपडा ब्याङ्क पनि हेर्ने, अब अलिकति कतिको गाह्रो छ, समय कसरी मिलाउनुहुन्छ?
मलाई चाहिँ त्यस्तो गाह्रो छैन, म एकदम खुसी छु यसमा चाहिँ, किनभने म चाहिँ एकदम खुसी छु भावनामा होइन। म चाहिँ धेरै एउटा पीडित पनि हो। अब एक वर्षमा आमा घुमाएँ, श्रीमान घुमाएँ, यसमा चाहिँ म धेरै धेरै खुसी छु कि मैले चाहिँ आफ्नै श्रीमान घुमाउनु मैले अब यस्तो घुमाएँ पनि धेरै यही सहयोग भावनामा मैले लाग्छु भनेको झन् मलाई चाहिँ यो पाएँ, म धेरै खुसी छु यसमा।
कति समय भयो यहाँ लागेको चाहिँ
यहाँ राखेको हाम्रो चाहिँ माघदेखि हो क्या जस्तो लाग्छ सर।
यो कपडा ब्याङ्कमा यो हेर्न लागेको होइन?
हजुर सर,
अब यहाँ दिनमा कतिजना मान्छे आउनुहुन्छ लेनदेन गर्न, यहाँले के आकलन गर्नुभएको छ, कतिको आउनुहुन्छ मान्छे?
आकन चाहिँ मान्छे चाहिँ धेरैवटा आउनुहुन्छ होइन। अब लग्ने जाडोमा पनि धेरै लग्नुहुन्थ्यो हजुरको चाहिँ रानागाउँ अनि त्यस पछाडि बुढापाका होइन। अब थाहा यो टिकटकमा बनेर रानागाउँ सल्यानतिरबाट पनि कति आउनुहुन्छ। अनि हामी यस्तो यस्तो आमा यस्तो गरिदिने घर आगो लागिमा त्यस्तो त्यस्तो भएको मान्छेहरू पनि धेरै आउनुहुन्छ। लिनु पनि लिनुहुन्छ, दिन पनि लिनु छाड्नुहुन्छ।
दिनमा कति आउनुहुन्छ दान गर्न, कति लिन कति जति आउनुहुन्छ?
दान गर्नुमा त हजुरको अब आज चाहिँ 5जना जति आउनु भएको थियो। 5जना आयो भने आज चाहिँ लगभग लिने पनि त्यस्तै 5जना आउनु।
भनेपछि यहाँनिर बस्न, यो दानदराज बस्न, यहीँ राखिराख्न कतिको सुरक्षित छ र यो भविष्यमा कतिको टिक्छ जस्तो लाग्छ यहाँलाई, के अनुभव गर्नुभयो?
तर मलाई चाहिँ ठिक छ जस्तो लाग्छ, किनभने होइन बिचरा कति औला बौलाहरू कति दुःख पाएको पनि त्यस्तो आएर भने कति खुसी हुनुहुन्छ। बुढापाका मान्छे पनि एकदम यहाँ बसेको उहाँहरू पनि खुसी भएर नानी हामीलाई यस्तो कपडा चाहियो नानी भनेर होइन, तातो तातो लुगा लगाएर पनि कति जाराले काटेर यस्तो बिचरा गरिब दुखी मान्छे त्यो पनि लाउनु त्यहाँ पनि कति खुसी हुनुहुन्छ, नानी हामीलाई यत्रो सहयोग हामी खुसी छौँ भन्नुहुन्छ। चाहिँ धेरै यो ठिक छ। तर यसमा चाहिँ म चाहिँ बिहान 7 बजी आउँछु, मेरै हातमा चाबी छ, 7 बजीतिर खोल्छु अनि बिहान आफ्नो पसल बन्द गरेर अनि ताल बन्द गरिदिन्छु मैले चाहिँ।
ए, दिनभरि यहाँ खुल्ला नै हुन्छ होइन?
हजुर,
अब अन्त्यमा यो भिडियो हेरेर बसिराख्नुभएका दानदाता अथवा यहाँ लग्न आउने व्यक्तिहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
उहाँलाई के भन्न चाहन्छु भनेपछि जस्तै अब उहाँहरूले दान गर्नुभएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ सहयोग भावनाको। अहिलेसम्म हाम्रो तुलसीपुरमा यस्तो पनि थिएन, कति गरिब दुखी होइन, तर यति जनता हुनुहुँदैछ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सबैलाई धन्यवाद।